नमस्ते, म आजको बसाइमा मकवानपुरका मित्र विविशा रुम्बाका तीनवटा मुक्तकलाई क्रमशः रूपमा वाचन गर्न गइरहेको छु। कस्तो लाग्छ सुझाव सल्लाह दिन नबिर्सनुहोला। म लड्दाखेरि मेरो हात समाइदिने मेरी आमा, म लड्दाखेरि मेरो हात समाइदिने मेरी आमा, गुजेरा टार्न भारी बोकी कमाइदिने मेरी आमा। म लड्दाखेरि मेरो हात समाइदिने मेरी आमा, गुजेरा टार्न भारी बोकी कमाइदिने मेरी आमा। ती तिता पल सम्झिँदा आफैलाई, ती तिता पल सम्झिँदा आफैलाई दुःख लाग्छ, सन्तानकै खुसीमा रमाइदिने मेरी आमा। म लड्दा मेरो हात समाइदिने मेरी आमा। अर्को मुक्तक रहेको छ। साना साना नानी बाबु चल्ला हुन्थ्यो बालापनमा, साना साना नानी बाबु चल्ला हुन्थ्यो बालापनमा, सँगै खाने सँगै खेल्ने सल्लाह हुन्थ्यो बालापनमा। समयले जीवन बदलिदियो, समयले जीवन बदलिदियो, विगतलाई सम्झँदैछु, नाच्दै गाउँदै रमाइलो हल्ला हुन्थ्यो बालापनमा। साना साना नानी बाबु सल्लाह हुन्थ्यो बालापनमा। दुःख सुख गरी सङ्घर्षले पैसा कमाउनेछु आमा, सुख दुःख गरी सङ्घर्षले पैसा कमाउनेछु आमा, धेरै नसकेला थोरै भए पनि जमाउनेछु आमा। सुख दुःख सङ्घर्षले पैसा कमाउनेछु आमा, धेरै नसकुला थोरै भए पनि जमाउनेछु आमा। भोग्नुभयो मनभरि पीडा र सन्तानकै प्रति, भोग्नुभयो मनभरि पीडा सन्तानकै प्रति बाँच्ने आश, अब बाँकी समय हजुरकै खुसीमा रमाउनेछु आमा। सुख दुःख सङ्घर्षले पैसा कमाउनेछु आमा।